भए पनि हुन्छ। पश्चिमबाट आउने सवारी साधनहरू पनि र केही पूर्वबाट आउने सवारी साधनहरू पनि यो चोक नभइकन काठमाडौँतिर नजाने, राजधानीतिर नजाने अवस्था भएको कारणले यो चोक भनेको एकदमै व्यस्त चोक हो। अब यो चोकमा कस्तो भयो त भन्दाखेरि बिचमा डिभाइडर भएन। यो बिचमा मिडियनमा चाहिँ डिभाइडर नभएको कारणले गर्दाखेरि के हुने त भन्दा जथाभावी चाहिँ मोटरसाइकलहरू, अटोहरू अथवा ठुलै सवारी साधनहरू पनि जथाभावी रूपमा चाहिँ क्रसिङ गर्ने र त्यो क्रसिङ गर्दाखेरि दुर्घटनाको जोखिम बढ्ने। एउटा कुरा त यही साना साना गाडीहरू क्रसिङ गर्दाखेरि नै जाम भइदिने, एउटा त उता सवारी व्यवस्थापनको समस्या भयो। अर्को समस्या के भयो त भन्दाखेरि दुर्घटना हुने समस्याहरू भयो। त्यस कारणले त्यो कुरा नहोस् भन्नका लागि अहिले हामीले सडक डिभिजन कार्यालयसँगको समन्वयमा हामीले यहाँ बिचमा यो डिभाइडरहरू राख्ने काम गरिरहेछौँ आज। अब यो डिभाइडरले के हुन्छ त भन्दा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ सवारी साधनहरू जथाभावी क्रसिङ गर्न पाउँदैनन्, ट्राफिक व्यवस्थापनको कुराहरू हुने भयो, ट्राफिक जाम कम हुने कुराहरू हुने भयो भने अर्को कुरा चाहिँ के हुन्छ भने यहाँ यदाकदा पब्लिकहरू पनि यो बिचमा डिभाइडर नदेखेपछि जथाभावी बाटो क्रस गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि पैदल यात्रीसँग सवारी साधन ठोकिएर हुने दुर्घटनाहरू पनि कम हुने भयो। यो उद्देश्यले चाहिँ आज हामीले यो डिभाइडरहरू राखिरहेको छौँ। अब यसलाई चाहिँ हामीले बनाउन खोजेको के हो भने ट्राफिक म्यानेजमेन्ट राम्रोसँग प्रभावकारी रूपमा ट्राफिक म्यानेजमेन्ट भएको सहर बनाउनु खोजेको नम्बर एक। अर्को कुरा दुर्घटना कम हुने। अहिले दुर्घटनाको रेट हुन त अघिल्लो वर्षको तथ्याङ्क र अहिले वर्षको तथ्याङ्कलाई भिडाउने हो भने घटेकै देखिन्छ, घटेकै छ। तथ्याङ्कको बारेमा फेरि हामी अरू बेलामा कुरा गरौँला। अब यसलाई चाहिँ के त भन्दा अलिकति सुरक्षित सहर, बाटाघाटा धेरै छन् नि त, तपाईँहरूलाई थाहा छँदैछ, बाटाघाटाहरू धेरै छन्, दुर्घटनाहरू भइरहेको अवस्था हुन्छ। दुर्घटना न्यूनीकरण गर्ने, दुर्घटना कम गर्ने, व्यवस्थित देखाउने, सुन्दर देखाउने, त्यसैमा पनि सुन्दर छ। अब केही अव्यवस्थित पार्किङले गर्दाखेरि अलिकति सुन्दरतामा कमी आएको जस्तो देखिन्छ, त्यसलाई चाहिँ अझै सुन्दर बनाउनलाई हाम्रो प्रयास छ। यसमा यो एकल ट्राफिक प्रहरीको मात्रै प्रयासले हुँदैन, सरकारवाला सबै निकायको चाहिँ यसमा सहभागिता साथ चाहिन्छ। पहिले आइल्यान्ड केलाई भन्ने भन्ने कुरा हो। अब यो अगाडि राखेको यो फ्लड लाइट छ, यो फ्लड लाइट पनि एक किसिमको आइल्यान्डै हो। अब उता शहीद चोकमा पनि एउटा ऊ छ, त्यो पनि एक किसिमको आइल्यान्ड हो। अब हामीले चाहिँ ट्राफिक आइल्यान्ड भन्नु खोजेको हो। अब त्यो चाहिँ अब के भइरहेछ भने यिनै फ्लड लाइटहरूकै माध्यमबाट पनि हामीले त्यहाँ बिचमा ट्राफिक प्रहरी उभिएर पनि अहिले चाहिँ काम कारबाहीहरू भइरहेको पनि छ। त्यसैले त्यो अनुसार पनि भइरहेको छ र नभएका ठाउँहरूमा पनि कतिपय ठाउँहरूमा राख्ने प्लानिङ पनि छ। अब यो कस्तो हुन्छ भने ट्राफिक आइल्यान्डहरू पनि यो ट्राफिक लाइट सँगसँगै आउँछन्। ट्राफिक लाइटहरू जडान हुँदैछ, ट्राफिक लाइट जडान गर्ने मुख्य मुख्य चोकहरूमा अहिले हामीले खाल्डो खन्ने कामहरू भइरहेछ। त्यो सँगै ट्राफिक लाइटहरू, ट्राफिक आइल्यान्डहरू आवश्यकता अनुसार हामीले त्यो पनि जडान गर्छौँ।
चितवन ट्राफिक प्रहरीलाई आम नागरिक।